नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल। आजको यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरी जवान जनपद पदको नमुना प्रश्नपत्र है, यसमा चाहिँ अब यसलाई चाहिँ मोडल सेट क्वेसन भन्छ, सेट 5 लिएर आएको छु। योभन्दा अगाडि मैले सेट 4 लिएर आएको थिएँ, त्यसमा चाहिँ एकदमै राम्रो रेस्पोन्स आयो, तपाईँहरूले राम्रो कमेन्ट गर्नुभयो, अरू क्वेसनहरू लिएर आउनु सर भनेर कमेन्ट गर्नुभयो, रिक्वेस्ट गर्नुभयो, मलाई खुसी लाग्यो। त्यही कारणले गर्दा मैले चाहिँ अब 5 लिएर आएको छु। कमेन्ट चाहिँ गर्नुहोस् है, प्लिज कमेन्ट चाहिँ गर्नुहोस्। त तपाईँको कमेन्ट देखिसकेपछि मलाई पनि अलिकति भिडियो बनाउन अलिकति हुन्छ नि मोटिभेसन आउँछ, त्यही कारणले गर्दा कमेन्ट चाहिँ गर्नुहोस्। ल अब त्यति भन्दै मैले अब भिडियो सुरु गरेँ। सामान्य ज्ञानबाट सुरु गरौँ। रमणीय भेडेटार क्षेत्र कुन जिल्लामा रहेको छ भन्ने छ है। भेडेटार क्षेत्र भनेको पूर्वतिर छ है, पूर्वमा छ, पूर्वमा छ। पूर्वको पनि कुन प्रदेशमा भनेर सोध्यो भने चाहिँ कोशी प्रदेशमा छ। कोशी प्रदेशको कुन जिल्लामा छ भन्यो भने चाहिँ धनकुटा जिल्लामा छ है। कुन क्षेत्रमा छ अथवा कहाँ छ भनेर सोध्न सक्छ, कुन प्रदेशमा छ भनेर सोध्न सक्छ। कोशी प्रदेशमा छ, कोशी प्रदेशको कुन जिल्लामा छ भनेर सोध्यो भने धनकुटा जिल्लामा चाहिँ छ। पवन क्षेत्र पनौती, पनौती है, पनौती नेपालको कुन जिल्लामा रहेको छ भनेको छ है। अब पनौती भनिसकेपछि के छ भन्दाखेरि हाम्रो चाहिँ यहाँनिर सुरुमा भक्तपुर भयो होइन, माथिपट्टि भक्तपुर भयो। भक्तपुरभन्दा माथिपट्टि के छ त भन्दा साँगा छ, साँगा छ। साँगाभन्दा माथिपट्टि के छ त भन्दा बनेपा छ है, बनेपा छ। बनेपाबाट भित्रपट्टि चाहिँ के छ भन्दाखेरि हाम्रो बनेपाबाट यतापट्टि साइडमा गयो भने चाहिँ के छ भन्दा पनौती छ क्या है, पनौती छ। अब यो बनेपा पनौती यिनीहरू चाहिँ कुन जिल्लामा पर्छ त भन्दा काभ्रे पलाञ्चोकमा पर्छ है। यसरी थाहा हुनु पऱ्यो। काठमाडौँभन्दा माथि भक्तपुर, काठमाडौँभन्दा यतापट्टि साइडमा भक्तपुर, भक्तपुरभन्दा माथिपट्टि यिनीहरू सबै केमा पर्यो त काभ्रेमा पर्यो है। काभ्रेले सोल्टी के छ खबर भनेर काभ्रेमा पर्यो। त्यसपछि आउँछ हाम्रो सप्तगण्डकी नदी सबैभन्दा ठुलो सहायक नदी कुन हो भनेको छ। अब सप्तगण्डकी नदीको तिमीहरूले चाहिँ सहायक नदी चाहिँ तिमीहरूलाई सबै थाहा हुनु पर्यो। सहायक नदीहरू के के छन् भन्ने कुरा थाहा पायो भने चाहिँ यो थाहा पाउन पनि सजिलै हुन्छ। अब सहायक नदी थाहा पाउने चाहिँ फर्मुला छ है। मैले धेरै अगाडि चाहिँ एउटा फर्मुला लेखाइदिएको थिएँ, अब तपाईँहरूले भिडियो हेर्नु भएको छ छैन होइन। त्यो फर्मुला चाहिँ के छ भन्दाखेरि त्रिशुलीमा बुढी माछा मार्न गएकी, हेरौँ है, त्रिशुलीमा बुढी, यसको चाहिँ के छ त भन्दा सप्तगण्डकीको पढ्ने तरिका चाहिँ त्रिशुलीमा बुढी माछा मार्न गएकी डराउँदै कालो सेतो भएर आई। मैले धेरै अगाडि भिडियो पनि हालेको छु त्यसको चाहिँ। अब त्रिशुली भनेपछि त्रिशुली पर्यो, मा के मादी बुढी माछा मार्न गएकी बुढी गण्डकीहरू भयो, कालो सेतो भएर आयो भने काली गण्डकी सेती गण्डकी त्यस्तै चाहिँ हुन्छ है। अनि त्यसको सबैभन्दा ठुलो सहायक नदी कुन हो भन्यो भने चाहिँ काली गण्डकी है। सबैभन्दा ठुलो सहायक नदी कुन हो भनेर सोध्यो भने चाहिँ के त भन्दा काली गण्डकी। त्यसपछि सबैभन्दा सानो सहायक नदी कुन हो भनेर सोध्यो भने चाहिँ त्रिशुली है। यो ठुलो भनेर सोधेको बेला चाहिँ काली गण्डकी भयो, सानो भनेर सोध्यो भने चाहिँ के गर्ने त भन्दा सानो भन्दाखेरि चाहिँ त्रिशुली है। त्रिशुली सबैभन्दा सानो भनेर सोध्यो भने चाहिँ त्रिशुली। त्यसपछि सबैभन्दा लामो भनेर सोध्यो भने है, लामो भनेर सोध्यो भने चाहिँ मर्स्याङ्दी, मर्स्याङ्दी, मर्स्याङ्दी भनेर याद गर्नु पर्यो। विश्वको सबैभन्दा उच्च स्थानमा रहेको ताल कुन हो? ताल कुन हो भने चाहिँ तिलिचो ताल हो है यो चाहिँ। कर्णाली प्रदेशमा कतिवटा जिल्ला रहेको छ? कर्णाली प्रदेश भनिसकेपछि कति नम्बरमा पर्छ त्यो कुरा याद गरौँ, 6 नम्बरमा पर्छ है। अब मैले योभन्दा अगाडिको भिडियोमा के भनेको थिएँ भन्दा यसरी यो सबै प्रदेशहरूको चाहिँ पालै पालो सोधिरहेको छ, त्यही कारणले गर्दा सबै प्रदेशको चाहिँ पढिदिनु। जस्तै अब म एकचोटि लेखाइदिन्छु। 1 नम्बर प्रदेशको 14वटा जिल्ला छ। 1 नम्बर प्रदेश भनेको कोशी, 2 नम्बर प्रदेश भनेको मधेस प्रदेश, त्यसमा चाहिँ सबैभन्दा थोरै 8वटा जिल्लाहरू छन्। 3 नम्बर प्रदेश भनेको बागमती है, बागमतीको कति 3 13 है, 13वटा जिल्लाहरू छन्। त्यसपछि 4 नम्बर प्रदेश, 4 नम्बर प्रदेशको कति त 11, योभन्दा अगाडि सोधेको 4 नम्बर प्रदेशको थियो। अब 5 नम्बर प्रदेश है, 5 नम्बर प्रदेश लुम्बिनी प्रदेश भन्छ, त्यसको चाहिँ कति त भन्दा 12, यसमा 11 छ, यहाँनिर 12 छ। अब यहाँ फेरि 10 हुन्छ है। 6मा हेर्नुहुन्छ भने यसमा चाहिँ 10 हुन्छ, अनि 7मा हेर्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ कति हुन्छ त भन्दा 9 हुन्छ है। यसरी चाहिँ छ। सबैको याद गरौँ। अब यहाँनिर कति नम्बरको हो भनेपछि यो 6 नम्बर हो। 6 नम्बरको कति छ त यहाँनिर 10 छ। सबैको याद गऱ्यो भने चाहिँ सबैलाई पुग्छ। यस्तो खालको कुनै पनि क्वेसन आयो भने तपाईँले गर्न सक्नुहुन्छ। नेपालको तराई, भाबर, दुन र चुरे क्षेत्रमा कस्तो प्रकारको हावापानी पाइन्छ भन्यो। अब यो पनि याद गर्न सजिलो छ है।
केही नै छैन। कस्तो गरी याद गर्ने भन्दाखेरि म तपाईँहरूलाई भनिदिन्छु। यो एकदमै मैले अनलाइन क्लासमा मजाले पढाइसकेको छु यो चाहिँ। अब कसरी याद गर्ने भन्दाखेरि चाहिँ पहिला सुरु नेपालको नक्सा बनाउनुहोस् होइन। नेपालको नक्सा चाहिँ यस्तै यस्तै खालको छ। अब 59 मिटरदेखि 1200 मिटरसम्मको हाइटमा चाहिँ के छ त भन्दा उष्ण मनसुनी हावापानी छ। अब 1200 मिटर ठ्याक्कै 12 यसको 21 होइन, 12 को उल्टो ठ्याक्कै 21, 1200 मिटरदेखि 2100 मिटरसम्मको चाहिँ फेरि के छ त भन्दा न्यानो समशीतोष्ण हावापानी। त्यसपछि 2100देखि 33,050 पनि भन्छ, 30,500 पनि भन्छ, 3350 पनि भन्छ, कसैमा 3000 पनि लेखेको छ, कतैमा 3300 पनि लेखेको छ, 3300 पनि लेखेको छ। अहिलेको लागि 3350 मानौँ। त्यहाँसम्मको हाइटलाई चाहिँ के भन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ ठन्डा समशीतोष्ण हावापानी, त्योभन्दा माथि चाहिँ लेकाली हावापानी, त्यहाँदेखि 5000 सम्मको चाहिँ लेकाली हावापानी, 5000 भन्दा माथि चाहिँ हिमाली टुन्ड्रा हावापानी। अब तराईको क्षेत्रमा चुर्रेभन्दा तलपट्टि पाउने हावापानी भनेको चाहिँ के हो भन्दा उष्ण मनसुनी हावापानी है। त्यसरी याद गरौँ। अब चुर्रेभन्दा माथि महाभारत पर्वतभन्दा तल हो, त्यो क्षेत्रमा चाहिँ कुन हावापानी पाइन्छ त भन्दा न्यानो समशीतोष्ण हावापानी पाइन्छ। त्यसरी नै पढ्नुपर्ने हुन्छ है। ल अहिलेको लागि मैले छिटो गरेँ। नेपालको तराई, तराई भन्ने बित्तिकै हामीले सिधै उष्ण मनसुनी हावापानी भनेर राख्ने है। नेपालको उत्तरी बिन्दु कुन हो भनेको छ। अब पूर्व पश्चिम उत्तर दक्षिण मैले चाहिँ कसरी याद गर्छु भन्दा यसरी बनाउँछु। पूर्व भनिसकेपछि यहाँनिर ताप्लेजुङ, ताप्लेजुङ है। त्यसपछि पश्चिम भनिसकेपछि मैले के गर्छु त भन्दा यहाँनिर चाहिँ कञ्चनपुर, कन, तापकन है। त्यसपछि माथिपट्टि चाहिँ पूर्व, यो पूर्व भयो, यो पश्चिम भयो, यो उत्तर। उत्तरमा चाहिँ के गर्छु त भन्दा हुम, तापकान हुम, अनि तलपट्टि झा, तापकान हुम झा, तापकान हुम झा, यसरी पढाएको छु है मैले चाहिँ। ताप्लेजुङ, कञ्चनपुर, त्यसपछि हुम्ला र झापा। अब माथिपट्टि के छ त हुम्ला, यहाँनिर के सोधेको छ त उत्तरी, उत्तर भनेको कता माथिपट्टि हो भनेपछि हुम्ला। एन्सर के हुन्छ त हुम्ला हुन्छ है। तपाईँहरूले कुन तरिकाले पढ्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोस्, मैले चाहिँ यसरी नै पढ्ने गरेको छु है। धरातलीय स्वरूपको आधारमा तलको मध्ये नेपाल कुन पर्दैन भनेको छ। अब नेपालमा चाहिँ अब हिमाल पहाड तराईमा मात्रै विभाजन गरेको छ, हिमाली, तराई र पहाडी, तर यो छ त छैन, त्यही भएर करेक्ट अप्सन के हुन्छ त यही हुन्छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना 2916 किलोमिटर रहेकोमा भारत मात्र कति रहेको छ भनेर पढेको छ है। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले हामीलाई के को सोधेको थियो त चाइनाको सोधेको थियो, चाइनाको सोधेको थियो। त्यसमा कति थियो त मैले कसरी पढ्ने भनेको थिएँ त 1 2 र 3 गर्ने, 3 2 5 1 6 जोडिदिने 1236 किलोमिटर भयो होइन। इन्डियाको चाहिँ के छ त भन्दा अब यो दिएकोमा यो घटाउँदा पनि हुन्छ, तर तपाईँहरूलाई आउँछ भने त झन् सजिलो भयो। 1690 किलोमिटर चाहिँ इन्डियाको हुन्छ, त्यही भएर करेक्ट अप्सन चाहिँ के भयो यो भयो। काठमाडौँबाट सबैभन्दा नजिक रहने हिमाल जुगल हिमाल कुन जिल्लामा रहेको छ भनेको छ है। अब रसुवा भनेको अलिक टाढा हो, मकवानपुर तल हो, यसमा हिमालै छैन। धादिङ भनेको माथि त माथि हो, तर यसमा पनि हिमालको कुरा छैन। यसको करेक्ट अप्सन चाहिँ के हुन्छ त सिन्धुपाल्चोक। अब यो पढ्ने तरिका यो हिमालहरूको चाहिँ त यति बुझ्नु कि सबैभन्दा नजिकको हिमाल, काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल भनेको जुगल हिमाल, जुन चाहिँ कहाँ छ त सिन्धुपाल्चोकमा छ। नेपालको कश्मीर भनेर कुन जिल्लाले चिनिन्छ? अभियसली जुम्लाले चिनिन्छ है। नेपालको कश्मीर भनेर चिनिने, स्विजरल्यान्ड भनेर चिनिने, त्यस्तोहरू पनि सोध्छ है। नेपालको कश्मीर भनेर कुन जिल्लाले चिनिन्छ, स्विजरल्यान्ड भनेर कुन जिल्लाले चिनिन्छ, हो त्यस्तो क्वेसनहरू सोधिरहेको छ, पढ्नुहोस् होला है तपाईँहरू चाहिँ। नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? यसको चाहिँ मुस्ताङ हो। अब कसै कसैले चाहिँ मनाङ र मुस्ताङ दुइटै भन्ठान्छन् होइन, तर मनाङ चाहिँ होइन, मनाङ होइन, मुस्ताङ मात्रै हो है। अनि धेरै जस्तोले चाहिँ ए र बी दुवै लेखिदिन्छन् क्या, तर होइन है दुवै। यसको करेक्ट अप्सन चाहिँ मुस्ताङ हो। कुटी नाका, कुटी नाका भनेको अब यो कुटी नाका चाहिँ तिब्बतसँगको नाका हो है, बुझ्ने नै हो भने चाहिँ चाइना भनौँ, अहिले तिब्बत भनेको स्टेट भएको छ, पहिला चाहिँ देश थियो। कुटी नाका चाहिँ तिब्बतको हो, जुन चाहिँ कुन जिल्लामा रहेको छ भन्यो भने रसुवामा छ है। अब त्यहीँ त हाइलाइट गरेको छ भन्नु होला, हाइलाइट गरेको छ, तर यति बुझ्नु कि रसुवामै हो। हाइलाइट गरेको त मैले नि एन्सर थाहा पाइहाल्छु भनेर त्यस्तो खाले कमेन्ट चाहिँ नगर्नुहोस् है। ल, कोट पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए?
अब यहाँनिर फत्तेजङ भनेर, फत्तेजङ शाह भनेर त छ, तर यो कसरी एउटा स्टोरी याद गऱ्यो भने ट्याक्कै हुन्छ क्या। के हुन्छ भन्दाखेरि हाम्रो त्यतिखेर राजा चाहिँ को थियो भन्दा रणबहादुर हो त, राजेन्द्र, सरी किङ राजेन्द्र चाहिँ राजा थिए है। राजेन्द्र चाहिँ राजा थिए। उनकी सेकेन्ड वाइफ है, फर्स्ट वाइफ होइन, second wife Rajyalakshmi, second wife Rajyalakshmi चाहिँ के थिए त भन्दाखेरि महारानी थिए है। उनी चाहिँ के थिए त महारानी। अनि उनले नै सबै लाइक हुन्छ नि एडमिनिस्ट्रेटिभ पावर चाहिँ राज्यलक्ष्मीले होल्ड गर्थिन् त्यतिखेर चाहिँ। अब के भएको थियो भन्दाखेरि यो फतेजङभन्दा त अगाडि चाहिँ हाम्रो चाहिँ मातवर सिंह थापा, मातवर सिंह थापा को हुन् त भन्दाखेरि जङ्गबहादुर राणाको चाहिँ मामा है, मामा। जङ्गबहादुर राणा चाहिँ को भए त भान्जा भए। मातवर सिंह थापा चाहिँ को हुन् भन्दा जङ्गबहादुर राणाको चाहिँ मामा। यो जङ्गबहादुर राणाले चाहिँ मातवर सिंह थापालाई मार्छन् गोली हानेर पूजा गरिरहेको ठाउँमा होइन है, बोलाएको हुन्छ, बेडरुममै हानेको हुन्छ है मातवर सिंह थापा। अब मातवर सिंह थापा मरिसकेपछि चाहिँ अनि त्यसपछि लाइक प्रधानमन्त्रीमा त्यतिखेर प्रधानमन्त्री भनिँदैन, मुख्तियार भनिन्थ्यो। मुख्तियारमा चाहिँ गगन सिंह, यो नाम नि याद गरौँ, गगन सिंहलाई चाहिँ उनले चाहिँ प्रधानमन्त्री बनाउन चाहन्थिन् यो राज्यलक्ष्मीले, तर किङ राजेन्द्रले चाहिँ मान्दैनन्। किङ राजेन्द्रले नमानिसकेपछि चाहिँ अनि फत्तेजङ शाहलाई चाहिँ प्रधानमन्त्री बनाइन्छ, तर सबै पावरहरू चाहिँ गगन सिंहलाई नै दिएको हुन्छ। त्यतिखेर गगन सिंहलाई नमान्नुको कारण चाहिँ किन थियो भन्दा उनी चाहिँ खवास थिए क्या, अनि खवासलाई चाहिँ बनाइ के अरे प्रधानमन्त्रीको पद दिन मिल्दैन भनेर चाहिँ किङ राजेन्द्रले चाहिँ मान्दैनन्। तर सबै पावरहरू चाहिँ गगन सिंहसँगै थिए। प्रधानमन्त्री चाहिँ को थियो भन्दा फत्तेजङ शाह थिए। कोट पर्वमा के के भयो कस्तो भयो भन्ने कुराहरू लास्टै नै इन्ट्रेस्टिङ छ, तपाईँहरूले त्यो स्टोरी चाहिँ हेर्नुहोला, तपाईँलाई एकदमै इम्पोर्टेन्ट हुनेछ। नेपालमा सर्वप्रथम जनगणना लिने कार्यको सुरुवात कहिलेदेखि भएको हो भनेको छ है। यो चाहिँ 1968 भनेको छ है, त्यो बेलादेखि चाहिँ भएको। सती प्रथा अन्त्य गर्ने सबैलाई थाहा छ को भन्दा चन्द्र शमशेर है। सती वीर हस्पिटल बनाउने भनेको वीर शमशेर, मोहन शमशेर भनेको अन्तिम राणा प्रधानमन्त्री है। नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन्? ल ठ्याक्कै त्यही क्वेसन आएको रहेछ। अन्तिम राणा प्रधानमन्त्री को हुन् त भन्दा मोहन शमशेर। हाल नेपालमा कति भाषाभाषी रहेका छन् भनेको छ। अब यो अप्सन दुईटामा छ होइन, यसको चाहिँ मिस्टेक छ, यसको चाहिँ 142 हुन्छ है, 142 जाति छन्। यो कुरा बुझौँ है, यो रङ छ अप्सन, 142 वटा चाहिँ जाति छन्। नेपालको अति पिछडिएको फिरन्ते जाति को हुन् भनेको छ। अति पिछडिएको फिरन्ते जाति भनेको चाहिँ राउटे। अति पिछडिएको फिरन्ते जाति को हुन् भनेर सोध्यो भने चाहिँ राउटे हुन्। नेपालको कार्यकरणीय भनेको चाहिँ कार्यकारी अधिकार भनेको चाहिँ एक्जिक्युटिभ पावर, एक्जिक्युटिभ पावर चाहिँ कसले चाहिँ कसको हातमा रहनेछ भनेको छ भन्दाखेरि मन्त्री परिषद है, मन्त्री परिषद, प्रधानमन्त्री सहितको मन्त्री परिषदसँग चाहिँ एक्जिक्युटिभ पावर चाहिँ रहने व्यवस्था गरिएको छ नेपालको संविधानमा। ल प्रहरी सेवा सम्बन्धी पढौँ। सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ? स्कुलको विद्यार्थीलाई, यसलाई पनि प्राथमिकता दिनु पर्यो। शारीरिक अपाङ्गता भएको व्यक्तिलाई, उसलाई नि प्राथमिकता दिनु पर्यो। बुढाबुढीलाई, यिनलाई नि प्राथमिकता दिनु पर्यो। अप्सनमा माथिको सबै भनेपछि करेक्ट अप्सन के हुन्छ त? माथिको सबै। जेब्रा क्रसिङमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्छ? अब हरियो बत्ती बल्यो भने त अभियसली जाने, रातो बल्यो भने रोकिने, स्टप होइन। ग्रिन बल्यो भने के गर्ने त? ग्रिन बल्यो भने गो, अनि येल्लो बल्यो भने स्टार्ट, गाडी स्टार्ट गरेर राख्ने भन्ने कुरा थाहा हुनु पर्यो। अब भनेपछि यसमा के हुन्छ त? सर सर र अगाडि बढ्ने। ल अब यहाँनिर यो एउटा पनि थाहा हुन्छ है, सवारी रोक्ने केले त? रातोले, रातोले। सवारी अगाडि बढाउने चाहिँ केले त? हरियोले, हरियोले चाहिँ अगाडि बढाउने। सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने भनेको चाहिँ पहेँलोले, पहेँलो, यो त सबैलाई थाहा छ होला है तपाईहरुलाई। अब राजपत्राङ्कित अधिकृत भनेर कसलाई जनाउँछ भनेको छ। राजपत्राङ्कित है, राजपत्राङ्कित भनिसकेपछि हामीले पढाइसकेको थियौँ अस्ति एउटा भिडियोमा हालेर, त्यसमा चाहिँ के भनेको थियो भन्दा महानिरीक्षकदेखि है, महानिरीक्षक, प्रहरी महानिरीक्षकदेखि प्रहरी निरीक्षकसम्म, प्रहरी निरीक्षकसम्म चाहिँ के छ त भन्दाखेरि राजपत्राङ्कित श्रेणी छ। अब त्योभन्दा तलपट्टि के छ भन्दाखेरि प्रहरी, त्यसपछि सिनियर सब इन्सपेक्टरदेखि चाहिँ कहाँसम्म त फलोवरसम्म, सिनियर सब इन्सपेक्टरदेखि फलोवरसम्म चाहिँ के छ त भन्दा राजपत्र अनङ्कित श्रेणी छ। भनेपछि यसको करेक्ट अप्सन के हुन्छ त? प्रहरी सहायक निरीक्षक वा सोभन्दा माथिको, यो त सहायक निरीक्षक भनिसकेपछि असाई भयो, असाई त केमा पर्छ? अनङ्कित श्रेणीमा पर्छ है, त्यही भएर यो भएन। प्रहरी निरीक्षक वा सोभन्दा माथिका व्यक्ति हो, प्रहरी निरीक्षकदेखि प्रहरी महानिरीक्षकसम्म चाहिँ को पर्यो त? राजपत्राङ्कित श्रेणी पर्यो। प्रहरी नायब निरीक्षक वा सोभन्दा माथिको व्यक्ति, नायब निरीक्षक नि परेन, यो पनि अनङ्कित श्रेणीमै हो। हवलदार पनि अनङ्कित श्रेणीमै हो, त्यही भएर अप्सन चाहिँ के भयो? ख भयो। नेपाल प्रहरीमा कतिवटा पदहरू रहेका छन्? अब नेपाल प्रहरीमा 11वटा भनेको छ, यो मिस्टेक छ। अब 11वटा पद छैन, बेसी छ। कतिवटा भन्दाखेरि अब 14 र 15मा चाहिँ मान्छेहरू कन्फ्युज हुन्छन् क्या, 14 नि भन्छन् 15 नि भन्छन्। यदि कार्यालय सहयोगीलाई पनि गन्ने हो भने चाहिँ 15 छ है, कार्यालय सहयोगीलाई नगन्ने हो भने 14 छ। अब मैले आर्मीमा चाहिँ गनिन्छ, पुलिसमा चाहिँ के गरिन्छ प्लिज कमेन्ट गर्नुहोस् है। 15वटा लेख्नुहुन्छ कि 14वटा लेख्नुहुन्छ यो चाहिँ प्लिज कमेन्ट गर्नुहोस्। अब आर्मीमा चाहिँ फलोवर्सलाई पनि गनेर चाहिँ 18वटा पुऱ्याउँछ, 18वटा भनेर पुऱ्याउँछ। अब पुलिसमा चाहिँ के गर्छ कुनी 14वटा चाहिँ कार्यालय सहयोगी बिना, कार्यालय सहयोगीलाई पनि इन्क्लुड गर्ने हो, फलोवर्सलाई पनि इन्क्लुड गर्ने हो भने चाहिँ 15वटा छ। प्रहरी ऐन कहिले जारी भएको छ भनेको छ 2012मा जारी भएको। प्रहरी नियमावली 2000 राजपत्रमा कहिले प्रकाशित भयो? एकदमै यो नियमावली र प्रहरी ऐन, यो प्रहरी ऐनको बारेमा र प्रहरी नियमावलीको बारेमा चाहिँ यो कहिले प्रकाशित भयो 2071मा भन्ने कुरा थाहा हुनु पर्यो, 2012मा भन्ने कुरा चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो है। प्रकाशित कहिले भएको त? वैशाख 8 गते भएको रहेछ है, 2071 वैशाख, यहाँ 71 भनेर लेखेको छ, 71 भनेपछि यो परिहाल्यो, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, करेक्ट अप्सन त पक्का पनि यही नै हो। प्रहरी नायब महानिरीक्षक कुन श्रेणीका प्रहरी हुन् भनेको छ। नायब महानिरीक्षक, अब महानिरीक्षक भनेपछि राजपत्राङ्कित भन्ने कुरा त थाहा पाइसक्यौँ हामीले, राजपत्राङ्कित। अब के छ भन्दा राजपत्राङ्कित श्रेणीहरूमा पनि तलको पदहरू छ क्या। सुरुमा चाहिँ विशिष्ट श्रेणी भनेर छ, विशिष्ट श्रेणी भनेर छ, त्यसपछि प्रथम श्रेणी भनेर छ, द्वितीय, तृतीय र चतुर्थी भनेर छ है। अब विशिष्ट श्रेणीमा चाहिँ के पर्छ भन्दा महानिरीक्षक र अर्को भनेको प्रहरी महानिरीक्षक र प्रहरी उपरीक्षक के भन्छ, प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक, सरी प्रहरी अतिरिक्त महानिरीक्षक चाहिँ विशिष्ट श्रेणीमा पर्छ भने त्यसपछिको जुन नायब महानिरीक्षकवाला छन्, जुन अरू प्रहरी निरीक्षकवाला पदहरू छन्, त्यो चाहिँ केमा पर्छ त भन्दा प्रथम श्रेणीमा पर्छ है। त्यही कारणले गर्दा यसको एन्सर चाहिँ के हुन्छ त प्रथम श्रेणी हुन्छ। खुकुरी डन्डा क्रस र दुई तारा भनेपछि खुकुरी डन्डा क्रस भनेपछि प्रहरी निरीक्षक भयो, त्योभन्दा दुई माथि है, बुझौँ है। खुकुरी डन्डा क्रस कहाँ गयो, खुकुरी डन्डा क्रस र दुई तारा भनेपछि खुकुरी डन्डा क्रस भयो, अनि त्यसपछि दुई तारा छ, यहाँ टक्क दुई तारा छ भनेपछि यो भएको भए इन्सपेक्टर हुन्थ्यो, यो भनेको त्योभन्दा सिनियर भयो, यो भनेको डिएसपी भयो है। डिएसपीलाई इङ्ग्लिसमा के भन्छ त प्रहरी उपरीक्षक भन्छ है। त्योभन्दा नि माथि तिनवटा तारा भएको भए चाहिँ के हुन्थ्यो त भन्दा एसपी हुन्थ्यो है, sub inspector, sorry superintendent of police, के भन्छु म पनि फेरि बेला बेलामा। प्रहरी जवान हुन चाहिने महिलाको उचाइ कति हो? 5 फिट। तिमीहरूले त्यो हेरेकै होला, 5 फिट हुन्छ भन्ने तिमीहरू सबैलाई थाहा छ। प्रहरी कर्मचारीले घर बिदा कति दिन पाउने व्यवस्था छ भनेको छ, वर्षमा 30 दिन पाउने व्यवस्था छ है। यति कुरा थाहा भइसकेपछि ल अब बौद्धिक परीक्षणमा जाउँ। समूहमा नमिल्ने छुटाउनुहोस् भनेको छ। अब यहाँनिर नेपाल छ, भुटान छ, श्रीलङ्का छ, यो सबै कुन देश हो त भन्दा साउथ एसियन कन्ट्री हो। यो तिनवटा चाहिँ के हो त? साउथ एसियन कन्ट्री हो। यो पनि एसियन कन्ट्री नै हो, तर साउथ एसियामा चाहिँ पर्दैन, त्यही भएर करेक्ट अप्सन के हुन्छ? जापान हुन्छ। राम पूर्व दिशातर्फ गइरहेको छ भने उसको दायाँ हात कुन दिशातर्फ? यो क्वेसन त झन् यति धेरै सोधेको छ, यति धेरै सोधेको छ। अब तपाईँहरूलाई मैले कतिचोटि सम्झाइसकेँ, यसको एन्सर दक्षिण हुन्छ, त्यो आफै कसरी हुन्छ थाहा पाउनु है। यदि तबेलालाई गोठ, गोठलाई तबेला भनिन्छ भने घोडा केमा बस्छ? घोडा बस्ने के हो त? तबेला हो। तबेलालाई के भनेको छ? गोठ भनेको छ। भनेपछि करेक्ट अप्सन के हुन्छ? गोठ है। भनेपछि करेक्ट अप्सन के भयो त? गोठ भयो। अब 12, 16 र 20 कतिले बढेको छ हेरौँ है। 12, 13, 14, 15, 16 भनेपछि 4ले बढेको छ। कतिले बढेको छ? 4ले बढेको छ। 4 पछि 4 अझै जोड्यो भने कति भयो त? 20 भयो। अब 20बाट 4 जोड्यो भने कति हुन्छ? 24 हुन्छ। अप्सन छ 24 छ, त्यही भयो। सुर्खेतलाई 49ले जनाउँछ भने दाङलाई केले जनाउँछ भनेको छ है। सुर्खेत अब 1 2 3 4 5 6 7, अब कतिवटा छ त? 1 2 3 4 5 6 7, कतिवटा? 7वटा। 7 को स्क्वायर गऱ्यो भने कति हुन्छ? 49 हुन्छ है। यसरी थाहा पाउनु पर्ने छ यसको चाहिँ। अब धेरै जस्तो चाहिँ के हुन्छ भन्दा कि त प्लेस भ्यालु दिन्छ कि त नम्बर काउन्ट गर्नुपर्ने हुन्छ क्या। प्लेस भ्यालु भनेको चाहिँ एलाई, प्लेस भ्यालु भनेको कस्तो भन्दा एलाई 1 भन्ने, बीलाई 2 भन्ने, अनि 3 के अरे सीलाई के भन्ने त 3 भन्ने, डीलाई 4 भन्ने। त्यसरी अब मानौँ सोध्यो सिएडी को चाहिँ कसरी दिन सक्छ भन्दाखेरि 3 1 4 है। यसको प्लेस भ्यालु, यसको कोड चाहिँ यसरी दिन सक्छ कि त भन्दा सिएडी भनेको 3, अब 3 को यसको चाहिँ के भयो त कोड भनेको 3 भयो, 3 भयो। यसको चाहिँ के भएको छ भन्दा 1 2 3 4 5 6 7, 7वटा छ। 7 को स्क्वायर गर्ने हो भने 7 7 चाहिँ 49 हुन्छ। दाङको हेरौँ 1 2 3 4 भनेपछि 1 2 3 4। अब 4 को स्क्वायर गर्ने हो भने कति हुन्छ त? 4 4 जा 16। एन्सर छ 16 छ। बिहान सूर्योदयको समयमा पूर्व दिशातर्फ फर्केर बसेको हरिसको छाया कुन दिशातर्फ हुन्छ भनेको छ है। अब बिहान मैले अघि नै पनि भनेको थिएँ, बिहान सूर्य कता हुन्छ भन्दा पूर्वतिर हुन्छ, पूर्वतिर हुन्छ। अनि त्यसपछि दिशातर्फ फर्केर बसेको हरिसको छाया कहाँ फर्केर बसेको छ त? पूर्व दिशामा फर्केर बसेको छ। यो मान्छेले, यो हरिस भन्ने मान्छे जतासुकै फर्केर बसोस्, यसको छाया मानौँ यो यहाँनिर छ, जतासुकै फर्केर बसोस्, यसको छाया पूर्वतिरबाट लागिसकेपछि यसको छाया बन्ने भनेको पश्चिममा नै हो है। यसको छाया चाहिँ कहाँ हुन्छ? पश्चिममा नै हुन्छ। त्यही भएर करेक्ट अप्सन के भयो त? पश्चिम भयो। हरि 8 मिटर अगाडि बढेर दाहिने फर्केर 6 किलोमिटर बढ्छ भने सुरुको बिन्दुबाट कति टाढा रहेको छ भनेको छ है। अब ल अब यो गरौँ। हरि 8 मिटर अगाडि बढेर, अगाडि बढ्ने भनिसकेपछि कुनै पनि दिशा दिएन भने हामी माथितिर अगाडि बढ्छौँ। कति मिटर त? 8 मिटर। त्यसपछि बढेर दाहिने फर्केर, दाहिने भनिसकेपछि हाम्रो राइट ह्यान्ड भनेपछि कता त? यतापट्टि। कति त भन्दा 6 मिटर अगाडि बढ्यो भने सुरुवातको बिन्दुबाट कति टाढा छ भनेको छ। यो पोइन्टदेखि यो पोइन्टसम्मको अब यसको कति हो भनेर सोधिरहेको छ है। कसरी निकाल्ने त भन्दा हामीले फर्मुला पढेको थियौँ, के भन्दा h square is equal to p square plus b square भनेर। अब यसमा h भनेको के हो? यो। अब यसलाई र यसलाई जोड्नु पर्यो। अब के भनेर h square is equal to p square भनिसकेपछि के राख्नु पर्यो त भन्दाखेरि 6 स्क्वायर प्लस 8 को स्क्वायर गर्दाखेरि अब कति हुन्छ त? 6 6 जा 36, 8 8 जा 64 h square. अब h square is equal to 100। अब h square is equal to 10 को स्क्वायर गर्यो, स्क्वायर स्क्वायर काट्यो, h is equal to 10, 10 अप्सनमा छ 6। भनेपछि यसरी चाहिँ यसको एन्सर चाहिँ निस्किन्छ है। नुवाकोटको विदुर भए जस्तै बाँकेको के हुन्छ भनेको छ। अब नुवाकोटको विदुर भए जस्तै बाँकेको के हुन्छ? नेपालगञ्ज। यो क्वेसन चाहिँ मैले बुझिनँ ल, कसरी बुझ्नु भएको छ भने प्लिज मलाई सिकाइदिनुहोस्।
तपाईँहरूलाई कसैले बुझ्नु भएको छ, कसैलाई आउँछ भने चाहिँ यसको मलाई बुझाउनुहोस् के भन्न खोजेको भनेर चाहिँ मैले चाहिँ बुझिनँ है। पिण्ड मासको किलोग्राम भए जस्तै फोर्सको के हुन्छ भन्दा न्युटन हुन्छ। फोर्सको चाहिँ के हुन्छ त? न्युटन हुन्छ। यसको चाहिँ न्युटन भयो। आँखाको आँसु, आँखामा के बग्छ? आँसु बग्छ। ज्वालामुखीमा लाभा। अर्को समुद्रमा पानी, अनि त्यसपछि मुटुमा धमनी, भोकमा रोटी। अब यो त हुँदै भएन, भोकमा रोटी त। अब समुद्रमा पानी धेरै नै बाला भयो, यो नि हुन सकेन। ज्वालामुखीमा लाभा नै करेक्ट अप्सन हुन्छ। ल यति नै थियो आजको लागि चाहिँ। मैले अब तपाईँहरूलाई अब मलाई आएसम्म, मैले बुझेसम्म, मैले जानेसम्म चाहिँ मैले तपाईँहरूलाई यसको चाहिँ इन्फर्मेसन दिएँ। म अरू अरू पनि भिडियो ल्याउँछु, प्लिज कमेन्ट चाहिँ गर्नुहोस् है, प्लिज कमेन्ट गर्नुहोस्। तपाईँको जति कमेन्ट आयो म त्यति नै भिडियो बनाउँछु।